अन्तर्राष्ट्रिय बजारमा मात्र होइन, पछिल्ला वर्षहरूमा नेपालमा पनि सिटिसी चियाको माग बढ्दो छ। सहरमा मात्र होइन, गाउँ गाउँसम्म चिया पिउनेहरू बढेका छन्। अझ सहरमा नयाँ नयाँ ब्रान्डका आउटलेट खोल्ने क्रम चलेको छ। पारखीहरूका लागि विभिन्न स्वादका चिया पाइन्छ। आन्तरिक बजारमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली चियाको माग उच्च छ। नेपालको अर्थोडक्स चिया अमेरिकाको स्टारबक्सदेखि जापानको एयरलाइन्ससम्म खपत हुन्छ। पछिल्ला 9 महिनामा 3 अर्ब 57 करोडको चिया निर्यात भएको सरकारी तथ्याङ्क छ। नेपालबाट 90% भन्दा धेरै चिया भारतमा निकासी हुने गरेको छ। नेपाली चियाको अर्गानिक प्रमाणीकरण गर्ने र प्रयोगशालाहरूको स्तरोन्नति गर्न सके निर्यात दोब्बर गर्न सकिने चिया उद्यमी बताउँछन्। सरकारले पनि पछिल्ला वर्षहरूमा नेपाली चियाको ब्रान्डिङ भइरहेको र अर्थोडक्स चियाको निर्यातमा आवश्यक सहजीकरण गरिरहेको दावी गरेको छ। अझ आउँदा दिनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशाला स्तरोन्नति गरी चिया निर्यात हुने देशका प्रयोगशालासँग सामञ्जस्यता गराउने तयारी सरकारको छ। निर्यात बढाउन व्यवसायीसँग सहकार्य गर्ने पनि सरकारको तयारी देखिएको छ। कृषिजन्य वस्तुमा मात्रै वर्षेनी नेपालको व्यापार घाटा 3 खर्बभन्दा माथि छ। अन्तर्राष्ट्रिय बजारमा उच्च माग भएका चिया जस्ता कृषिजन्य वस्तुको उत्पादन बढाएर धेरैभन्दा धेरै निर्यात गर्न सके व्यापार घाटा कम गर्न सक्ने देखिन्छ।